हेलो, आवाज सुनिएन र? सुन्नुभयो?
मैले राम्ररी सुने।
अनि प्रधानमन्त्रीजी, अहिले यो विप्लव समूहसँग साह्रै तपाईँको दूरी टाढिएको देखियो। तिनीहरू त तपाईँको आफ्नै मित्र, किन मिलाउन सक्नु भएन? किन मन त्यसरी फाट्यो?
मैले मेरा मित्रको च्यातिएको मन
हजुर।
अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ।
त्यही भएर पो यति कडा रूपमा जानुभएको, कुरो त्यस्तो पो रहेछ।
फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ।
तपाईँले अनमोल केसीको फिल्म हेर्नुभएछ, प्रतिपक्षहरूले केही विरोध सिरोध गरेनन्?
नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने, नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ।
अब त प्रधानमन्त्री चेन्ज हुने कुरा आएको छ अरे नि त।
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर।
तपाईँ सामान्य घर परिवारको मान्छे प्रधानमन्त्री हुनुभयो, म पनि राजनीति गरेँ भने प्रधानमन्त्री हुन्छु कि हुँदैन?
रेडियोमा समाचार भने यस्तो होइन। यो राजनीति भनेको समाचार त यो लेखा हुन्छ, खर्र पढ्ने त।
तपाईँले माओवादीलाई त एमालेसँगै मिलाउनु भयो, दुईवटा पार्टी एकै गराउनु भयो, के छ यो विषयमा तपाईँको धारणा?
यो लोकतान्त्रिक अभ्यासमा उहाँहरू आएकोमा मलाई खुसी लागेको छ। कोही जागिरै छोडेर आउनुभएको छ, कति आकर्षक, राम्रो। कोही सिक्दै हुनुहुन्छ, राम्रो, सिक्दै गरे। उहाँहरूले सिकेकोलाई मलाई धेरै केही भन्नु छैन, तर सिक्नु र खेल्नु बेग्लै हो।
अरू पार्टीहरू पनि मिलाउने विचार छैन?
नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेको छ।
ठाउँ ठाउँमा त तपाईँहरूलाई कालो झन्डा देखाउँछन् नि, के भन्नुहुन्छ तिनीहरूलाई?
अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ।
अहिले काङ्ग्रेसको सरकार भएको भए जनताका माझमा गएर के भाषण गर्नुहुन्थ्यो तपाईँले?
पत्याउने अस्तिका दिन गएर सिन्धुपाल्चोकमा अब पुनर्निर्माण गरिन्छ, अगाडि बढाइन्छ भन्नुभयो, कति पत्याउने, खोइ पुनर्निर्माण आजसम्म। अनि 2 वर्षभित्र जति चाहियो त्यति बिजुली पुर्याउँछु भनेको 1 महिना भइसक्यो, खोइ खोइ। झोलुङ्गे पुल विस्थापित गर्छु 2 वर्ष भनेको 6 महिना भयो, खोइ। पूर्व पश्चिम रेल कुदाउँछु भनेको 2 महिना भयो, खोइ। अनि गोदावरी राजमार्ग चौडा गर्छु भनेको थियो, खोइ।
नयाँ नेपालमा के के भयो कसरी थाहा पाउने?
त्यो त शास्त्रमा पढे हुन्छ।
यो गीत त खुब सुन्दर लाग्छ अरे तपाईँलाई।